Everyone, welcome back to my new video, new vlog. आज चाहिँ भर्खर उठिरहेको छु, मुख नि धोएको छैन, एकदमै चिसो छ नि त। अनि हिजोतिर पानी परेर छोडेको, अनि हिउँ चाहिँ बिलाएर माथि पुगिसक्यो। पानी परेर त्यो एकदम चिसो भइसक्यो, पानी चाहिँ छुनै नसकेपछि मुख नि धोएको छैन। सो त्यही हो, आमाहरू चाहिँ बिहान घाँस लिन गइहाल्नुपर्छ, आमा र बहिनी। भाइ चाहिँ यहीँ छ। गाईलाई चाहिँ भर्खरै घाँस हालेको, अब गाईलाई चाहिँ घाँस हालिसक्यो, भित्रै छ त। एउटै हाँस, एउटै हो। हामीले के थाहा। सो भाइ चाहिँ कुखुरालाई चारो हाल्दैछ। यो काले भाइ, काले। सो त्यही हो, अब खाना चाहिँ एकजना बहिनी बनाउँदैछ। आज गाली खाने बेला चाहिँ भर्खरै उठेको, यस्तो गाई नै मुख हालेको छैन रहेछ क्या। अनि के भन्छ, चिसो छ, अनि चिसो भएर मुख नि धोएको छैन। ए हाम्रो सानो हाँस। सो त्यही हो। अनि आज चाहिँ आमा चाहिँ घाँस लिनु जानुभएको छ। सो म चाहिँ अब मुख सुख धुन्छु, चिसो भयो नि, यस्तो चिसो छ कि पानी फेरि छुनै नसकिन्छ कि, यस्तो चिसो छ पानी चाहिँ। हँ? कहाँ? भिडियो?
के पानी अरे?
तातो पानी?
के ठाउँ? त्यो मन्दिर गएको कि के, भोज खान गएको कि?
सो त्यही हो, एकजना बहिनी चाहिँ आउँदैछ तल अङ्कल छोरी। मुखै धोएको छैन, अब चाहिँ धुन्छु। अनि के भन्छ, अब चाहिँ म मुख धुन्छु, अनि मुख धोएर खाना बनाउँदैछ बहिनीले। खाना चाहिँ बनाइरहेछ बहिनी चाहिँ। त्यही हो, अब मुख सुख धोएर खानासाना खाएर गाईलाई जङ्गलतिर लाउनु लाग्नुपर्छ। अरूको लगिसक्यो, हाम्रो चाहिँ लगेको छैन। अनि आज चाहिँ एकदमै सन्नी रहेछ, एकदमै घाम लागेर पुरै कस्तो भयो। ए, आज चाहिँ यस्तो दामी घाम लाग्यो। हिउँ चाहिँ बिलाइसक्यो, माथि पुगिसक्यो। हिमाल घाम त्यता लागिरहेछ। सो अब चाहिँ के गर्ने भन्दा थाहा छैन। ओइ! यहाँ चाहिँ राजु, राजु, एउटा कुकुर त्यहाँ सुतेछ, अर्को कुकुर चाहिँ कता गयो कि। अब आज चाहिँ बेसरी घाम लाग्छ, घाम लाग्नु चाहिँ। अनि नेटवर्क चाहिँ आज दिएछ, दुइटै भिडियोसँगै पोस्ट गरेको है, बल्ल एउटा गयो। हिजो दिनभरि बेलुका रातभरि गयो, राति कति 10 बजीसम्म नेटवर्क दिएको थियो, अनि एउटा गयो, अरू त गएकै छैन। एउटा दुइटै भिडियोसँगै पोस्ट हानिदिएको, गएकै छैन। नेटवर्कै दिँदैन नि त, दिउँसो एकचोटि दिन्छ। त्यही माथि हामीहरूकोमा वाइफाईहरू बत्तीहरू केही छैन। अनि त्यसपछि के भन्छ, डाटा चाहिँ चल्दो रहेछ, तर अलिअलि चल्दो रहेछ कि, धेरै चल्दैन रहेछ। ब्याड लक। यस्तो दुःख भइरहेछ भिडियो अपलोड गर्न। कहाँबाट आई?
म गाउँ डुल्नुबाट। गाई मुख
हो र। बहिनी चाहिँ खाना बनाउँदैछ, खाना पाक्दैछ यसरी। यो बहिनी चाहिँ खाना बनाउँदैछ। यसरी आगोमा पकाउने खाना चाहिँ यसले नि चिसो भयो भने आगो ताप्यो, खाना आगोमै पाक्छ, बेला आगोमा पाक्छ। एकदमै मजा हुन्छ क्या आगोमा भएर। आमा र बहिनी घाँस लिन जानुभएको थियो, घाँस लिएर आइसक्नुपछि मैले चाहिँ अझ मुख पनि धोएको छैन। ए सिकान पिकान र डर मान्छे होइन। आमाहरू चाहिँ घर पुगिसक्नु भयो, म चाहिँ भर्खर उठेछु। मान्छे सिकान पिकान यता हेर त, हाई गरिदिएन, हाई गरिदिएन। यस्तो मात्या बिग्रिया हाई पनि भन्दैन। सो यति यति गाली नि खानेवाला छु अहिले। मुख नि धोएको छैन, अल्छीले चिसो, यति चिसो छ नि, अब खुट्टा त यस्तो टेकिरहेको छु चिसोले, चिसो छ नि त, यति टेकिरहेको छु। आमाहरू आइसक्नु भयो। बाहिरै आएछ सबै, आएर अगर अगर मुत्किएको नि। आमाहरू चाहिँ आइसक्नुभयो। यो त पुरै फायर भइरहेछ, फायर। तँ सेतो कि म सेतो?
भन त, तँ सेतो कि म सेतो? तँ तेरो सिगारे सिगारे तँ जति मुख धुँदैन किन सफा गर्दैन भन त? तँ किन मुख धुँदैन भन त? किन सफा गर्दैन?
ओ खेल्नु।
खेल्ने। यो चाहिँ मेरो दाइको छोरा हो। फुपूको माया लाग्छ कि लाग्दैन? लाग्दैन साला, लाग्दैन मान्छेहरू सिधै जा। बिहान उखु खाँदै उखु मिठो भयो छोरा, मिठो भयो उखु? मिठो भयो। ए खानालाई पुरै केही बोलेकै छैन। आमा पनि खाँदै हुनुहुन्छ, ऊ एउटी पारी खाँदै थियो। मुख धुन भनेको। यस्तो मिठो छ नि उखु, मिठो भयो। खानालाई केही बोल्दैन त्यो त। सो यो खाएर मुख धुन्छु मुख धुन्छु भनेको कति भइसक्यो धोएको होइन। पानी चिसो कस्तो अल्छी लागिरहेको छ। बिरती हुन मुख सुक भइसक्यो, सेती भइसक्यो। मेरो पाइन्टको हालत खराब बनाइदिएछन् खसेर। हिजो कपडा सपडा धोएको नि त हामीले चाहिँ। सो त्यही हो, बाली चाहिँ राम्रो छैन रहेछ। यस्तो छ बाली। यही छ को को साबुन हो त्यो? म हो कि को? यस्तो भएको छ, यस्तो दामी भएको छ आज त घाम लागेर। त्यही माथि हावा लागेर यस्तो चिसो पनि भइरहेछ। पानी एकदमै चिसो छ नि त, पानी लास्टै चिसो छ कि, पानी एकदम चिसो भएर त्यो त्यही माथि फेरि हावा लागेर चिसो छ। हात एकैछिनमा यस्तो हुन्छ, एकैछिनमा। आधी पारी बच्चा बच्ची सब उखु खाँदैछन् बेस गरिन। अनि चाहिँ यहाँ बारी खाँदै हुनुहुन्छ खनेर यत्रो बनाइसक्यौँ हामी चाहिँ। बेसी सोचो सोचो। सो त्यही हो, आमा मुख धुन आउनु भएको। अब चाहिँ हामीले खानासाना खाइसक्यौँ। म जान्छु भनेको आमा जान्छु भन्नुहुन्छ। गाई चाहिँ आमा जाने रे। आमा गाई ल्याउनु जानु लागेको। आमा गाई ल्याउनु जानुहुन्छ अरे। आज चाहिँ घाम यस्तो लागिरहेछ है। यस्तो खतरनाक घाम लागेछ आज त। गाई चाहिँ जङ्गलतिर लान्छ ल भाइ। गाई यस्तरी गोठमा बसिरहेछन् अहिले चाहिँ। म चाहिँ यहाँ घरमा कुखुरा हेर्ने।
बसेको थिएँ। गाईको सब बसेको थियो।
अघि न त्यही हो। हाम्रो बाबा चाहिँ आउनु भएको छैन। बाबा चाहिँ काम गर्दै हुनुहुन्छ अरे, काम सकाएपछि मात्रै आउँछ भन्नुभएको छ। बाबा चाहिँ आउनु भएको छैन। बाबा आउनु नै आएदेखि भेटै भएन। आमा चाहिँ गाई ल्याउनु जानुभयो, जाँदै हुनुहुन्छ। गाई ल्याएको छैन, ठुलो मम्मीको नि ल्याएपछि सँगै लाने हो कि। अनि वरिपरिको मौसम चाहिँ यस्तो छ। माथि डाँडामा गयो भने चाहिँ पुरै गाउँै देख्छ कि माथि डाँडामा गयो भने। तर मलाई जानै अल्छी लाग्छ, कति दिन भइसक्यो जाँदै गएको छैन। घरमा पनि फेरि काम छ नि त अलिअलि, घरमा काम भएको भएर जान पाएको छुइनँ। जानु पर्ला आज चाहिँ दिउँसो एकचोटि जानुपर्छ जस्तो लागिरहेको छ। सो मकै चाहिँ घट्ट पिस्नको लागि यहाँ मकै सुकाउनु भएछ आमाले। हाम्रोतिरको मकै चाहिँ सेतो हुन्छ क्या, त्यो पहेँलो हुँदैन। अनि त्यही भएर कस्तो मिठो हुन्छ क्या हाम्रोतिर चाहिँ। यसको खाजा नि मिठो हुन्छ, अनि यसको ढेँडो, यसको रोटी चाहिँ झन् हाय हाय यस्तो मिठो हुन्छ क्या। हामी चाहिँ यही खान्छौँ सधैँ, त्यही भएर। यहाँ बेसार पनि सुकाउनु भएको रहेछ हाम्रो आन्टीले। यी बेसार, यो चाहिँ बेसार हो, काटेर सुकाएको। अनि यसलाई पछि कुटेर अनि धुलो बनाउने हो क्या। यसरी कुटेर अनि धुलो बनाएको नि। अनि बेसार हुन्छ, लोकल बेसार। आइसक्नुभयो आमा, कहाँबाट ल्याउनु भयो दाउरा? हाम्रो आमाले चाहिँ दाउरा लिएर आइसक्नुभयो। हामी चाहिँ बसेको बसेको घरमा, यस्तो अल्छी लाग्यो।
तपाईँको कपाल हेर्नु त। कता थियो, कता लाग्यो गाई? आमा चाहिँ दाउरा ल्याएर पनि आइसक्नुभयो। हामी चाहिँ घरमा बसेको बसै कस्तो अल्छी लागिरहेछ, कहाँ जाऊँ के गरौँ भरिरहेछ। सो अब आमा आइसक्नु जान्छौँ यसो डुल्न जङ्गलतिर, टाढा टाढा जान्छ। लालीगुराँस ल्याएर आउँछु, फुलिरहेछ अरे उता। आमा चाहिँ अब गाई लिन लाउन जान लाग्नुभयो। हाम्रो गाई चाहिँ लाउन जाँदै हुनुहुन्छ। गाई, हाम्रो गाईहरू यो चाहिँ ल आमा मुकाल्दै हुनुहुन्छ गोठदेखि। कति धेरै हुनुहुन्छ है हाम्रोतिर चाहिँ, एउटै घरमा धेरै हुन्छ कि गाईहरू चाहिँ, मल बनाउनु पर्छ नि त, त्यही भएर। ल धेरै पाल्छन् कि, त्यही भएर मल बनाउनु पर्छ भनेर मल चाहियो नि त अब खानालाई होइन। यति धेरै हुन्छ। सो आमाले चाहिँ गाई लिएर जानुभयो। म चाहिँ अब यहाँ घाँस सास हाल्छु बाछीहरूलाई, चल्ला हेर्छु। त्यही हो, दिनभरिको काम कति धेरै छ गाउँमा। कुकुरहरू यहाँ खाना खाँदै। अहिले चाहिँ हामी गाई ल्याउनु जानु लाग्यो, गाई तल छ अरे, ल्याउनु जानु लाग्यो। अनि फेरि लालीगुराँस फुलेको छ नि त, त्यही भएर त्यो फुल टिप्न जानु लाग्यो। अहिले टिप्नुहुन्न, किनभने हाम्रो हुन्छ कि एउटा चैते दसैँ भन्ने हुन्छ, त्यो चैते दसैँ मनाएपछि मात्रै टिप्न मिल्छ, तर टिप्नुपर्छ आज। नभए फेरि बुढापाकाहरूले भन्छन् के ए दसैँ नमान्दै टिप्यो भने लाग्छ, के गर्ने अहिले टिप्नु भन्छ क्या। हुन त केही हुने होइन, बट त्यही भएर। सो हामी जाँदैछौँ, let's go. यी पारीको हिमाल चाहिँ कस्तो राम्रो देखिरहेछ। आज त घाम लागेर हिउँ बिलाइसक्यो। यो गाउँ पारीको गाउँमा चाहिँ अहिले प्रायः जसोले चाहिँ टिन हालेको छन् कि घरमा चाहिँ, किनभने चुइँदैन भनेर टिन हालेको छन्, तर हामी चाहिँ हालेको छैन टिन होइन। यो चाहिँ मेरो दिदीको छोरी हो। अनि हामी चाहिँ गाई ल्याउनु जाँदैछौँ दुईजना भएर। गाई धेरै छ नि त, फेरि एउटैलाई अलिक अप्ठ्यारो हुन्छ क्या, त्यही भएर दुईजना गएर गाई लिएर आउँछौँ। Let's go. हाम्रो गाउँ चाहिँ यो डाँडाबाट कस्तो दामी देख्छ क्या, तलको डाँडा हो यो, पँधेराको डाँडा हो। वा, दामी देख्दो रहेछ है, कस्तो दामी देख्छ। हामी पानी पँधेरा चाहिँ घरमा चाहिँ पानी बिग्रियो भने कहिले पनि यहाँ आउनुपर्छ, यहाँ तलको पँधेरामा आउनुपर्छ क्या, यहाँ तलको पँधेरामा आउनुपर्छ कहिले पनि। हाम्रो गाई चाहिँ यो तल लगाएको छु भन्नुहुन्थ्यो आमाले, कता छन् थाहा छैन, खोज्नुपर्छ अब गएर। त्यही हो, खोज्नुपर्छ अब। तल हुन्छन् यी पहाडी जङ्गल। अब चाहिँ घाम जाने बेला भयो। अनि हामी चाहिँ अब जाँदैछौँ, गाई खोज्नुपर्छ, तल कतातिर छन् अनि खोजेर चाहिँ ल्याउनुपर्छ। सो त्यही हो, अनि जाँदैछौँ, बाटोमा हिँड्दैछौँ, तर कता छन् भने चाहिँ थाहा छैन हामीलाई। सो त्यही हो, जाँदैछौँ। गाई लिन माथिबाट गएको थियौँ, तर माथिको बाटो क्यान्सल भयो, किनभने गाई चाहिँ तल देख्यौँ, त्यो पनि आधी मात्रै भेटायौँ गाई, यी आधी मात्रै यहाँनिर भेटायौँ। लालीगुराँस त माथि फुलेको थियो है, त्यहाँ जान पाएन, तल चाहिँ फुलेको छ नि, त्यहाँ पनि जान। गाई चाहिँ आधी भेट्यो के, आधी भेट्यो गाई चाहिँ। ऊ माथिदेखि यहाँ तल पुगिसक्यौँ हामी चाहिँ, आधी भेटेको छ गाई चाहिँ, आधी कहाँ छन् अब खोज्नुपर्छ। हामी चाहिँ गाई खोज्दा खोज्दा दौडेर तल पुगिसक्यौँ, भेटाएको छैनौँ, पसिना पसिना भइसक्यो अनुहार है, पसिना पसिना भइसक्यो। आधी मात्रै त्यहाँ माथि बसेको रहेछ नि, आधी चाहिँ कता गएको छन् थाहै भएन। सो थकाइ लागिसक्यो गाई खोज्दै, आधी चाहिँ छैनन् कि, आधी अब खोज्दैछौँ। हिँड्दा हिँड्दा थकाइ लागेर स्यास्या आइसक्यो, चिसो पनि छ अनि हावा पनि लागिरहेछ, घाम नि लागिरहेछ, सबै सँगै भइरहेछ क्या, त्यही भएर गाई चाहिँ भेटाएनौँ। ऊ तल फुलेको रहेछ त, लालीगुराँस फुलेको रहेछ बाटो डिलो माथि, तल माथि, बाटो तल माथि, ऊ माथि। आम्मा, क्यामेराले हेर्दा देख्दै देख्दैन होला, यी अँध्यारो देख्छ यहाँबाट, यी माथि।
क्यामेराले त देख्दै देख्दैन, मोबाइलले त्यहाँबाट देख्दै देख्दैन रहेछ नि। अब कस्तो फुलेको छ।
कति डुबी जान्छ।
म त्यहाँ माथि हेरिदिनु, कस्तो फुलेको छ न।
अप्ठ्यारो मात्रै।
अप्ठ्यारोमा मात्रै फुलेको रहेछन्। माथिबाट आएको आउनु त, तर गाई तलदेखि तल आएको आधी मात्रै रहेछन् कि फेरि गाई।
ए, रुख देख्यो।
ए, यहाँनिर नि भेटाएको अलिकति फुलेको रहेछ। गाउँदेखि कहाँ आइसक्यौँ थाहा छ? ए, गाउँ माथि छ। यहाँ त्यहाँदेखि आइसक्यो बहिनी। अनि म यस्तो स्याहार आइसक्यो। बाफ्रे, माथि फुलेको रहेछ नि होइन?
माथि हेर्दा।
कस्तो फुलेको छ माथि त। माथि त्यस्तो फुलेको छ, देख्दैन के गर्नु, मोबाइलले देख्दैन, छुट्टै अब। मोबाइल त देख्दै देख्दैन रहेछ।